यहाँ हेर्नु न बच्चा, अन्डा नि रहेछ है। यहाँनिर मैले खोताल्ने पनि थिएन, यहाँको झार्ने पनि थिएन मैले।
ला बच्चा।
गुरुवा नै हो।
ला चरा बास बसेको रहेछ।
यहाँ
गयो। यस्तो पानी पर्दा नि सुको छैन हो।
तार रहेछ नि त यहाँ त।
त्यही भएर त भनेको नि। अनि
के को तार हो यो?
मलाई पड्किएर म त मर्दैन। यता साइडको छेउतिर गर्नु कान्छ। ला वाइफाईको होला हो त्यो छेउतिर छ।
होइन, वाइफाईको त लाइनको।
के को त केही त हुन्न। तपाईँको टाउको माथि नगर्नु है,
किन
तार छ नि त त्यहीँ
टाउको माथि होइन, तार चाहिँ यहाँ हो।
तल छ, अनि माथि नै छ त तार।
खै
ऊ यस्तरी गएको त।
छैन।
ए
म यहाँ राति घाँस काट्न आएको, अनि घाँस झारिरहेको थिएँ यसरी होइन। यतातिर पनि झारेको थिएँ, यतातिर यसरी झारेर बसेको म, घाँस झारेर बसेको। अनि के भन्छ, यहाँनिर चाहिँ चराको गुड रहेछ क्या। अनि वा ओइ धन्नै गएको यार, यहाँनिर चराको गुड छ है। हेर्नुहोस् त, आम्मा नि बच्चा यार, कति ससानो बच्चा। आम्मा नि खोइ के को हो। हेर्नु नि यहाँ हेर्नु नि बच्चा, अन्डा नि रहेछ है बिचरा यति राति यार। यसको यहाँनिर घर छ भन्ने थाहा भयो भए मैले यहाँनिर खोताल्ने पनि थिएन, यहाँको झार्ने पनि थिएन मैले। यतापट्टि पनि थियो, ऊ यता साइडमा पनि छ कि घाँसहरू, अनि त्यताको झारिदिन्थेँ। यहाँनिर यस्तो गुड छ भन्ने थाहा भयो यार, कसम छिट मलाई माया लाग्यो लास्ट यार, लास्ट माया लाग्यो कि। उफ, घाँस घाँस यहाँनिर झार्दै थिएँ म, त्यस्तो अवस्था देख्यो म माथि, गाह्रो भयो, माया लाग्यो लास्टै। अहिले कति बज्यो? 8 बजेर 10 मिनट गयो रातिको टाइम। बुढा बुढी घाँस बोकी हिँड्दै ला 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 ला। मेरो केटाहरू भुटुटुटु यतातिर टुटुटुटु। कहाँ जनावरले राति भन्छ त नि होइन। ओहो, कति आनन्दले खाएको हेर्नु त, कति भोका थियो रहेछ कि। अरू दिनभन्दा चाहिँ ठुल्ठुलै छ पेट आज। ए मेरो केटाहरूको पेट ठुल्ठुलै छ आज। यो र उ त्यो पहेँलो र उयो बिचको कालो बाख्राले चाहिँ बोका लगाइसक्यो। अब यो म ठुलोलाई बाँकी छ कि लगाएन। ल अनि यसले पनि खोज्ने बेला भइसक्यो। अब यसले पनि खोज्छ, अनि त्यसले पनि खोज्छ, अनि बोका एउटा छ, अरू सब तिनवटा माउ, तिनवटा बच्चा, एउटा बोका। हे हे जाउँ ल। कति गर्मी भयो,
मलाई त ठिकै
मलाई त पसिनै पसिना भयो।
किन कि यो कपहरू यसरी छोडेर जाने।
खै आमामामा हो, यस्तो गर्मी अब न रात भन्छ न दिन भन्छ होइन।
किसान बन्नुपर्छ अनि थाहा हुन्छ के हो कस्तो हो भनेर। जनावरको भावना बुझ्ने हुनुपर्छ अनि थाहा हुन्छ कि। अब कुनै जनावरको भावना नबुझ्ने मान्छे के गरिदिन्छ भने बाख्राहरू त छ, त्यही पनि मतलबै गर्दैन नि, खाओस् नखाओस् मतलब छैन कि उनीहरूलाई आफूलाई खानु भएपछि पुग्छ नि त। त्यस्तो गर्नु हुँदैन, उनीहरूको पनि मन हो, उनीहरूको पनि पेट हो, पेट भरिएन भने केही गर्न सक्दैन हो, त्यही हो।
आँखा त देखेन हो बाटो।
हामी दुईजना अब घर आइपुगिसकेको घाँस काटेर। अनि भिडियो किन बनाएको भनेदेखि आज मैले भिडियो नै स्टार्ट गरेको थिएन, अनि अहिले भर्खर अनि चराको बच्चा देखेँ, अनि मैले यसो भिडियो बनाइदिउँ न भन्ने सोचेर भिडियो बनाएको। अलि लङै होला जस्तो लाग्यो, अनि त्यही भएर मैले लङै भिडियो बनाइदिएको, सर्ट बनाउनु लाग्यो त्यही हो। अब यहाँ त आइयो, अब तरकारी भात बनाइसकेको छ, अब ढेँडो बनाउनु छ। अब त्यही भएर ढेँडोको लागि यहाँनिर के भन्छ त्यो भाँडा पखाल्दैछ, अनि पिठो पनि लिएर आइराखेकै छ। अब ढेँडो बनाइन्छ अनि ढुट्टो खाइन्छ, सकियो होइन। त्यही हो। ल त्यति नै हो, देखाउनको लागि आएको हो। आज भिडियो नबनाएर बसिरहेको थिएँ, अनि त्यही भएर यहाँनिर एकजना आउनु भएको छ मिस। अब गएर ढेँडो बनाउँछन् अनि भात खान्छन्, सिद्धियो। अनि यहाँनिर पिठो पनि लिएर आइसकेँ।
मैले त खाना खाएँ अङ्कल बर्थडेमा।
अब ढुट्टो भात खाने हो नि त, भात खाने सक्यो। ल सबैजनालाई thank you so much हेरिदिनु भएकोमा सबैजनालाई
के हो यो भित्र कस्तो रक्सी गना है?
love you so much. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो किचनमा यतिको पाकिसकेको छ, अनि यतातिर हेर्ने छराङ बिराङ भएको छ कि मलाई देखाउन लाज लाग्छ। ल bye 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 bye, love you so much.